पिपल्स हाइड्रो पावर अर्थात् PHCL पछिल्लो समय यसको सेयर मूल्य किन यति धेरै घटिरहेको छ? आउनुहोस्, आज हामी यही कम्पनीको भित्री कथा, यसको वित्तीय अवस्था र भविष्यका सम्भावनाहरूलाई एकदमै सरल भाषामा केलाएर हेरौं।
यो चार्ट हेर्नुहोस् त, एकै वर्षमा लगभग आधा मूल्य घटेको छ। यो गिरावट आखिर किन भयो? ल, यसको पछाडिको खास कारण के हो, हामी एक एक गरेर बुझ्ने कोसिस गरौँ।
कुनै पनि हाइड्रो पावर कम्पनीलाई बुझ्नुभन्दा पहिले त्यसको मुटु अर्थात् त्यसका आयोजनाहरूलाई हेर्नुपर्छ। पिपल्स हाइड्रो पावरको हकमा यसको शक्ति दोर्दी नदीमा रहेका दुईवटा ठूला आयोजनाहरूमा छ।
ल हेरौँ है, कम्पनीसँग अहिले दुईटा प्रमुख प्रोजेक्टहरू छन्। एउटा हो सुपर दोर्दी, जुन 54 मेगावाटको छ र गत वर्ष जेठदेखि नै उत्पादन सुरु गरिसक्यो। अनि अर्को चाहिँ हिमचुली दोर्दी हो, 57 मेगावाटको, जुन अहिले पावर पर्चेज एग्रिमेन्ट अर्थात् PPA को चरणमा छ।
अब प्रश्न उठ्छ कि यी दुवै आयोजनाहरू उस्तै हुन् त? सुन्दा उस्तै लागे पनि यहाँ एउटा एकदमै रोचक कुरा छ। जुन नयाँ आयोजना बन्दैछ, त्यो प्राविधिक रूपमा अहिले चलिरहेको भन्दा निकै राम्रो छ।
यो तालिकाले त्यो भिन्नतालाई छर्लङ्ग पार्छ। हेर्नुहोस्, आउँदै गरेको हिमचुली आयोजनाको हेड धेरै अग्लो छ। यसको मतलब के हो भने यसले लगभग 16% कम पानी प्रयोग गरेर पनि सुपर दोर्दीभन्दा बढी बिजुली निकाल्न सक्छ। थोरै स्रोतमा धेरै उत्पादन। यो त लगानीकर्ताको लागि एकदमै सकारात्मक कुरा हो, होइन?
आयोजनाहरू त राम्रा देखिए, तर कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ त? अब हामी कम्पनीको आर्थिक पाटोतर्फ जाउँ, जहाँबाट कम्पनीले सामना गरिरहेका ठूला चुनौतीहरूको वास्तविक तस्विर देखिन्छ।
यो चार्टलाई एकछिन ध्यान दिएर हेरौँ। यो चालु आर्थिक वर्षको पहिलो 3 महिनाको हिसाब हो। एउटा बारले कम्पनीको आम्दानी देखाउँछ भने अर्को बारले ब्याज तिर्नमा गएको खर्च। आम्दानीको तुलनामा ब्याज खर्च कति ठूलो छ देख्नुभयो? यसले कम्पनीको नाफामा कति धेरै दबाब पारेको छ भन्ने कुरा प्रष्टै हुन्छ।
यसलाई अर्को तरिकाले भन्दा कम्पनीले बिजुली बेचेर कमाएको प्रत्येक 100 रुपियाँमा 55 रुपियाँ त सिधै ब्याङ्कको ब्याज तिर्नमा गयो। सोच्नुहोस् त, आधाभन्दा बढी कमाई त ऋण तिर्दैमा सकियो।
अब यो आर्थिक दबावमाथि अर्को एउटा बाहिरी समस्या थपिएको छ। त्यो हो प्रसारण लाइनको समस्या। पिपल्स हाइड्रोले उत्पादन गरेको बिजुली राष्ट्रिय प्रसारण लाइनसम्म पुर्याउने मर्स्याङ्दी करिडोर अहिलेसम्म पनि बनिसकेको छैन। यो भनेको बिजुलीको लागि हाइवे नै नबने जस्तो भयो।
अब हाइवे नभएपछि के हुन्छ? कम्पनीले वैकल्पिक सानो बाटो प्रयोग गर्न बाध्य भएको छ, जसले गर्दा नेपाल विद्युत प्राधिकरणले नै धेरै बिजुली ननिकाल, प्रसारण गर्न सकिँदैन भनेर निर्देशन दिइरहेको छ। मतलब कम्पनीले आफ्नो पूर्ण क्षमतामा उत्पादन गर्नै पाएको छैन र सिधै आम्दानी गुमाइरहेको छ।
लगानीकर्ताहरूलाई अलमलमा पार्ने अर्को कुरा पनि छ। गत वर्षको वार्षिक प्रतिवेदनमा कम्पनीले 28 लाख रुपियाँ नाफामा रहेको देखायो, तर चालु वर्षको पहिलो त्रैमासिक रिपोर्टमा त्यही सञ्चित नाफा 81.25 करोडभन्दा बढीले ऋणात्मक देखियो। यो कसरी भयो? खासमा त्यो वार्षिक रिपोर्टको नाफा एउटा पुनर्मूल्याङ्कन लाभ थियो, जुन वास्तविक नगद नाफा थिएन। त्यो कागजी नाफा हटाउने बित्तिकै कम्पनीको वास्तविक आर्थिक अवस्था बाहिर आयो।
अब यस्तो अवस्थामा जहाँ कम्पनी आफै ऋणमा छ र सञ्चित नाफा पनि ऋणात्मक छ, शेयरधनीहरूलाई लाभांश बाँड्ने त कुरै भएन र कम्पनीले अहिलेसम्म कुनै लाभांश दिएको पनि छैन।
अहिलेसम्मका कुराहरू त छँदैछन्, तर अब हामी एउटा यस्तो जोखिमको कुरा गर्दैछौँ जुन सायद साना लगानीकर्ताहरूका लागि सबैभन्दा ठूलो टाउको दुखाइ बन्न सक्छ।
एउटा मिति याद राख्नुहोला, नोभेम्बर 21st, 2025। यो दिन किन महत्त्वपूर्ण छ भने यही दिनदेखि कम्पनीका संस्थापक, कर्मचारी र स्थानीय बासिन्दाहरूको नाममा रहेको ठूलो परिमाणको सेयरको लक इन अवधि सकिँदैछ।
कति सेयर? 2 करोड 65 लाख केताभन्दा पनि बढी। यो मितिदेखि यति ठूलो संख्याको सेयर पहिलो पटक बजारमा बिक्रीका लागि आउन सक्नेछ। यसलाई अझ सरल रूपमा बुझौँ। अहिले बजारमा जम्मा 17% सेयर मात्रै किनबेच भइरहेको छ, तर नोभेम्बर 2025 पछि बाँकी 83% सेयर पनि बजारमा आउन सक्छ। जब बजारमा कुनै चिजको आपूर्ति एक्कासी यति धेरै बढ्छ भने त्यसको मूल्यमा कस्तो असर पर्ला? यो एउटा सम्भावित सप्लाई सक हो।
ल, यति सबै कुरा बुझिसकेपछि एक लगानीकर्ताले के गर्ने त? कसरी कम्पनीको सकारात्मक पक्ष र यी जोखिमहरूलाई दाँजेर हेर्ने?
कथाका दुईवटा पाटा छन्।
एकातिर सकारात्मक पक्ष हेर्दा त्यो मर्स्याङ्दी करिडोर बन्ने बित्तिकै कम्पनीको आम्दानी ह्वात्तै बढ्ने सम्भावना छ। साथै हिमचुली दोर्दी जस्तो अझै राम्रो आयोजना पनि बन्दैछ। तर अर्कोतिर जोखिमहरू पनि उत्तिकै डरलाग्दा छन्। नोभेम्बर 2025मा आउन सक्ने सेयरको बाढी, आम्दानीको आधाभन्दा बढी हिस्सा खाइदिने ब्याज खर्च र 353को अस्वाभाविक रूपमा महँगो देखिने पीई अनुपात।
त्यसैले अन्तिम प्रश्न यही हो, के पिपल्स हाइड्रोपावर एउटा सुनको खानी हो जुन सही समयको पर्खाइमा छ, वा यो एउटा यस्तो उच्च जोखिमको लगानी हो जहाँ सेयर आपूर्तिको ठूलो झट्का लाग्ने आँटेको छ? यसको निर्णय त हरेक लगानीकर्ताले आफ्नै विवेक र विश्लेषणले गर्नुपर्ने हुन्छ।
यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी आशा गर्छौं यसले पिपल्स हाइड्रोपावरलाई बुझ्न केही मद्दत गर्यो होला। यस्तै जानकारीमूलक विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र हो, शेयर बजारको पछिल्लो डाटा र यस्तै विश्लेषणहरू सजिलै आफ्नो मोबाइलमा पाउनको लागि प्ले स्टोरमा गएर हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला।